यिनै हुन् ती नेपाली जसले पहिलो पटक कालापानी नेपालको हो भनेर प्रमाणहरू खोजेका थिए। फणिन्द्र नेपाल। जब नेपालको नक्सामा कालापानी, लिपुलेख र लिम्पियाधुराको कुरा चल्छ तब ठूला ठूला नेताहरू जस लिन अघि सर्छन्, तर राज्य नै सुतिरहेको बेला एक्लै प्रमाण बोकेर सिंहदरबारदेखि अन्तर्राष्ट्रिय मञ्चसम्म पुग्ने व्यक्ति यिनै पाटन क्याम्पसका प्राध्यापक फणिन्द्र नेपाल हुन्। विगत 20 वर्षभन्दा बढी समयदेखि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा खोलेर एक्लै यो अभियान चलाइरहेका फणिन्द्रको अघिपछि न ठूलो सङ्गठन छ न त पैसा नै छ। उनी त काठमाडौँको चाबहिलमा भाडाको कोठामा बस्दै सार्वजनिक बस चढ्थे र देशकै लागि लड्थे। अचम्मको कुरा 2026 को यो समयमा उनी ग्रेटर नेपालको मुद्दालाई विश्वभर फैलाउन अनेक देश पुगेका छन्, जहाँ उनले संयुक्त राष्ट्रसङ्घको बैठकमा भाषण गर्दै सुगौली सन्धिमा गुमेको 60,000 वर्ग किलोमिटर नेपाली जमिन फिर्ता हुनुपर्ने कुरा उठाए। विदेशी पत्रकारहरूलाई ग्रेटर नेपालको नक्सा बाँडे र राष्ट्रसङ्घको भवन बाहिरै उभिएर नक्सा प्रदर्शन गरे। काठमाडौँमा एउटा घर समेत बनाउन नसक्ने यी सामान्य शिक्षकले भारत जस्तो शक्तिशाली देशलाई कसरी वर्षौंदेखि हेडेक दिइरहेका छन् र आखिर नेपालले आफ्नो यो सिमाना कसरी बिर्सियो भन्ने कुरा बुझ्न इतिहासको त्यो कालो रात अर्थात् 1816 को सुगौली सन्धिमा फर्किनुपर्छ। एउटा यस्तो सन्धि जसले वीर गोर्खालीको विशाल साम्राज्यलाई एकै रातमा मेची महाकालीको सानो घेरामा थुनिदियो। इतिहासको पाना पल्टाउने हो भने आजको नेपाल जति छ पहिले त्यस्तै थिएन। बडा महाराज धीराज पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणको अभियान उनका वीर उत्तराधिकारीहरूले पूर्वमा तिस्ता नदीभन्दा 70 किलोमिटर अगाडि नगरकट्टा भन्ने ठाउँसम्म पुर्याएका थिए भने पश्चिममा यो सिमाना काँगडा किल्लासम्म फैलिएको थियो। पूर्वदेखि पश्चिममा फैलिएको यही विशाल भूगोल नै ग्रेटर नेपाल हो। तर सन् 1814 देखि 1816 सम्म अंग्रेजको इस्ट इन्डिया कम्पनीसँग भएको भयानक युद्धपछि 4 मार्च 1816 देखि लागू भएको सुगौली सन्धिले नेपालको ढाड नै भाँचिदियो। यो सन्धिका कारण नेपालले आफ्नो कुल भूभागको एक तिहाई अर्थात् झन्डै 60,000 वर्ग किलोमिटर जमिन सधैँका लागि गुमाउनु पर्यो र अंग्रेजहरूले ती नेपाली भूमिहरू आफ्नो भारतीय उपनिवेशमा गावे। पछि जङ्गबहादुर राणाले सन् 1857 को सिपाही विद्रोह दबाउन अंग्रेजलाई सहयोग गरे बापत पुरस्कार स्वरूप नयाँ मुलुक भनिने 4 जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर मात्रै फिर्ता ल्याउन सके, तर बाँकी विशाल भूमि भारतमै रह्यो। सबैभन्दा अचम्मको कुरा त के छ भने सन् 1947 मा जब अंग्रेजहरू भारत छोडेर गए तब नेपालका शासकहरू आफ्नै पारिवारिक सत्ता र कुर्सीको लडाईँमा मग्न भएर आफ्नो गुमेको जमिन फिर्ता माग्नै बिर्सिए। सन् 1816 पछि 200 वर्षसम्म कसैले नउठाएको र सबैले बिर्सिएको त्यही मुद्दालाई प्राध्यापक फणिन्द्र नेपालले कसरी बिउजाए र कालापानी हाम्रो हो भन्ने अकाट्य प्रमाण कहाँबाट भेटाए भन्ने कुरा झन रोचक छ। के छन् त फणिन्द्र नेपालले संसार सामु पेश गरेका ती अकाट्य प्रमाणहरू जसले कालापानी र ग्रेटर नेपाल क्षेत्र 100% नेपालकै हो भनेर प्रमाणित गर्छ? प्राध्यापक फणिन्द्र नेपालले वर्षौंको खोजतलासपछि बेलायत र भारत समेत छक्क हुने 6वटा बलिया आधारहरू अघि सारेका छन्। पहिलो आधार 1816 को सुगौली सन्धिको सकल दस्तावेज हो, जसले नेपालको पश्चिमी सिमाना महाकाली नदीलाई तोकेको छ र ब्रिटिशकालीन पुराना नक्साहरू खोतल्दा महाकालीको वास्तविक मुहान लिम्पियाधुरा देखिन्छ, जसको सिधा अर्थ लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै भूभाग हुन्। दोस्रो र सबैभन्दा बलियो कानुनी आधार 1 जुलाई 1950 मा नेपाल र भारत बीच भएको शान्ति तथा मैत्री सन्धिको धारा 8 हो, जहाँ प्रष्ट शब्दमा यो सन्धि लागू भएपछि विगतका सबै सन्धि र सम्झौताहरू रद्द हुनेछन् भनिएको छ। अर्थात् यो धाराले सुगौली सन्धिलाई नै खारेज गरिदिएकाले गुमेको जमिन स्वत नेपालको हुनुपर्छ र भारतकै इतिहासकार श्रीमान नारायणले समेत यसलाई भारतको पोलिटिकल ब्लन्डर, राजनीतिक भूल भनेका छन्। तेस्रो आधार 30 अक्टोबर 1950 मा नेपाल र बेलायत बीच भएको अर्को सन्धि हो, जसले पनि पुराना सबै सम्झौताको औचित्य समाप्त भएको स्वीकारेको छ भने चौथो आधार संयुक्त राष्ट्रसङ्घले सन् 1960 मा पारित गरेको संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्ने संकल्प प्रस्ताव हो, जस अनुसार अंग्रेजले छाडेर गएको नेपाली भूमिमाथि भारतको होइन नेपालकै हक लाग्छ। पाँचौं आधारका रूपमा उनी हङकङ र गोवाका अन्तर्राष्ट्रिय दृष्टान्त दिन्छन्, जसरी 1842 मा बेलायतले चीनबाट सदाका लागि लिएको हङकङ पछि चीनलाई नै फिर्ता गर्यो र भारत आफैले पोर्चुगलको उपनिवेशबाट गोवा फिर्ता लियो, त्यसरी नै नेपालले आफ्नो भूमि फिर्ता पाउनुपर्छ भनेर न्यायसंगत छ। छैटौं प्रमाणका रूपमा उनीसँग 1816 देखि 1962 सम्मका अंग्रेज सरकारले नै जारी गरेका आधिकारिक नक्साहरू छन्, जहाँ कालापानी क्षेत्र स्पष्ट रूपमा नेपालभित्रै देखाइएको छ। तर प्रश्न उठ्छ, यति धेरै अकाट्य प्रमाणहरू हुँदाहुँदै पनि आखिर फणीन्द्र नेपाल भन्दा अगाडि नेपालका शासक वा अन्य कसैले यो मुद्दा उठाउने आँट किन गरेनन् त? प्रमाणहरू त पहाड जत्तिकै अग्ला र बलिया थिए, तर काठमाडौँको सत्ताको कुर्सीमा बस्नेहरू भने दिल्लीको एउटा सानो इसारामा काँप्ने गर्थे। यही नै फणीन्द्र नेपाल भन्दा अगाडि यो मुद्दा दबाइनुको तितो यथार्थ हो। सन् 1950 देखि आजसम्म नेपालमा जति पनि सरकारहरू बने, उनीहरूका लागि देशको सिमाना भन्दा आफ्नै सत्ता टिकाउनु ठूलो कुरो भयो। नेपालका नेताहरू चुनाव जित्न र कुर्सीमा टिक्न विदेशी शक्तिको आशीर्वाद थाप्न दौडिरहे, जसले गर्दा कालापानीमा भारतीय सेना बस्दा पनि सिंहदरबार मौन बसिदियो। प्राध्यापक फणीन्द्र नेपालले जब यो मुद्दा लिएर गाउँ गाउँ पुग्न थाले, तब उनलाई सहयोग गर्नुको साटो नेपालकै प्रहरीले पटक पटक समातेर जेल हाल्यो। मिडियाले उनलाई पागल वा सन्कीको बिल्ला भिराइदियो र शासकहरूले उनलाई भारतसँगको सम्बन्ध बिगार्ने तत्व भन्दै देशद्रोही जस्तो व्यवहार गरे। तर फणीन्द्र कहिले डगमगाएनन्। उनी भन्छन्, इतिहास हराए भूगोल हराउँछ अनि भूगोल हराए राष्ट्र नै रहँदैन। 20 वर्षसम्म उनले रोकेको त्यही राष्ट्रवादी चेतनाकै जगमा सन् 2020 मा नेपाल सरकारले कालापानी र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा जारी गर्न बाध्य भएको थियो, जुन फणीन्द्र नेपालको बौद्धिक लडाईँको सबैभन्दा ठूलो वैचारिक जित थियो। आज सन् 2026 मा जेनेभाको राष्ट्रिय संघीय मञ्चमा पुगेर उनले दिएको भाषणले के स्पष्ट पारेको छ भने काठमाडौँका नेताहरू डराए पनि नेपालका जनता र इतिहास जिउँदो छ। ग्रेटर नेपाल केवल एउटा काल्पनिक नक्सा होइन, यो त नेपालले आफ्नो गुमेको स्वाभिमान र अस्तित्व फिर्ता माग्ने कानुनी र ऐतिहासिक अधिकार हो, जसका लागि फणीन्द्र नेपाल जस्ता एक्ला बृहस्पतिहरू आज पनि इतिहासको न्यायका लागि अनवरत लडिरहेका छन्। यति बेला अर्थात् सन् 2026 मा आइपुग्दा यो 25 वर्ष लामो एक्लो यात्रा कस्तो मोडमा छ र ग्रेटर नेपालको अभियानले अब कस्तो रूप लिँदैछ त? चाहबिलको भाडाको कोठाबाट सुरु भएको यो लडाईँ आज चीनको बेजिङ हुँदै स्विजरल्यान्डको जेनेभासम्म पुगिसकेको छ, जहाँ फणीन्द्रले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषद भवन बाहिर ग्रेटर नेपालको नक्सा प्रदर्शन गरेर विश्वको ध्यान खिचेका छन्। अझ पछिल्लो समय उनी यो मुद्दालाई अन्तर्राष्ट्रिय समर्थन दिलाउन छिमेकी देश चीनसँग तार जोड्ने खोज्दैछन्। आफ्नै खर्चमा 7 पटकसम्म भन्दा बढी चीनको भ्रमण गरिसकेका फणीन्द्रले त्यहाँका उच्च विज्ञ ली सी काङ मार्फत चिनिया राष्ट्रपति सी जिनपिङसम्म ग्रेटर नेपालको ज्ञापन पत्र पुर्याएको दावी गर्छन्। उनी भन्छन्, नेपालका नेताहरू भारत रिसाउँछ भनेर मलाई भेट्न डराउँछन्, तर चिनियाहरू भने हङकङ चीनले फिर्ता पाए जस्तै दार्जिलिङ नेपालले पाउनुपर्छ भन्दै जिज्ञासु भएर मेरो कुरा सुन्छन्। यो उनको भनाइ हो। अहिले यो अभियानलाई जनस्तरमा पुर्याउन उनले देशव्यापी हस्ताक्षर अभियान चलाएका थिए, जसको समाचार भारतीय सञ्चार माध्यमले समेत कभर गरेपछि कूटनैतिक वृत्तमा नयाँ हलचल नै पैदा भएको थियो।